दर्शकवृन्द नमस्कार। सपनामा कुदेको देख्नुलाई अत्यन्तै शुभ सपना मानिन्छ, तर तपाईले कस्तो अवस्थामा कुदेको देख्नुभयो भन्ने कुराले विशेष भूमिका खेल्छ। सामान्यतया सपनामा कुदेको देख्नाले तपाईको तात्कालीन शारीरिक र मानसिक अवस्था र भविष्यमा घट्न सक्ने धेरै कुराहरूको संकेत गर्दछ। यदि तपाईले देख्नुभएको सपनामा तपाई स्वतन्त्र तरिकाले कुदिरहनु भएको छ र तपाई वरपरको वातावरण शान्त छ भने तपाईको जीवनमा रहेको सम्पूर्ण समस्याको समाधान हुने, विशेष गरी शारीरिक स्फूर्ति बढ्ने, मनमा शान्ति छाउने र जसले गर्दा तपाईमा जोस जाँगर थपिने र चाहेका कुरा सहजै सम्पन्न हुनेछ भनी स्वप्नशास्त्रमा भनिएको छ। सपनामा तपाई आफ्नो घरतर्फ या कार्यक्षेत्रतर्फ दौड्दै गरेको देखेमा तपाई आफ्नो उद्देश्य या भनौँ आफ्नो लक्ष्यतर्फ अग्रसर हुँदै हुनुहुन्छ र तपाईले चालेका कदमहरू सही छन् र चाँडै नै तपाईले सफलता प्राप्त गर्नुहुनेछ र केही प्रतिस्पर्धा र परीक्षामा सामेल हुनुहुँदैछ भने सफल हुनुहुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। तर यदि सपनामा तपाईलाई कोही कसैले लखेटेको छ र तपाई पछि जनावर आउँदै गरेको देखेमा भने यसले अशुभ संकेत गर्दछ। यदि यस्तो देखेमा जीवनमा तपाई केही कुरादेखि परेशान हुनुहुन्छ, केही चुनौतीको सामना गर्नदेखि डराइरहनु भएको छ भन्ने संकेत गर्दछ। अब तपाईको महत्त्वपूर्ण निर्णय लिने बेला भएको छ। अब डरदेखि भाग्ने होइन, डरलाई जित्ने बेला आएको छ। यदि सपनामा तपाई खेल खेल्दै गरेको या खेल मैदानमा दौडँदै गरेको देख्नुहुन्छ भने तपाईको जीवनमा सङ्घर्ष चलिरहेको छ भन्ने संकेत यसले गर्दछ। यदि तपाई सपनामा कुदेर थाक्नु भएको देखेमा तपाईले कामबाट केही समय छुट्टी लिई आफूलाई समय दिनुहोला या आराम गर्नुहोला। यदि तपाई सपनामा कुद्दा कुद्दै ठेस लागेर लड्नुभयो या कसैले धक्का दिएर लडायो भने यसले अशुभ संकेत गर्दछ। यदि यस्तो सपना देखेमा तपाईको शत्रु पक्ष हाबी भई कुनै परीक्षा वा प्रतिस्पर्धामा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि सपनामा तपाई खाली खुट्टा कुद्दै या हिँड्दै हुनुहुन्छ भने यसले अत्यन्तै शुभ संकेत गर्दछ। यदि यस्तो सपना देखेमा तपाईको सम्पूर्ण शारीरिक समस्या हटिजाने र शरीर एकदमै स्वस्थ हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। स्वप्नशास्त्र अनुसार सपनामा कुदेको देख्दा स्वास्थ्य लाभ, हिँडेको देखे मानसिक शान्ति, कसैलाई लखेटेको देखे शत्रुमाथि विजयी र आफै भागेको देखे शत्रु पक्ष हाबी हुनेछन्। उकालोतर्फ कुदेको देखे सफलता र ओह्रालोतर्फ कुदेको देखे विफलता भनी स्वप्नशास्त्रमा जनाइएको छ। यस्तै यदि तपाईले सङ्लो पानीमा कुद्दै गरेको सपना देखेमा यस्तो सपनालाई पनि अत्यन्तै शुभ सपना मानिन्छ। यदि यस्तो देखेमा तपाईको वैदेशिक यात्राको योग बन्ने, व्यापार व्यवसायमा नाफा हुने, जागिरमा पदोन्नति हुने योग बन्नेछ भनी स्वप्नशास्त्रमा भनिएको छ। के तपाईले भिडियो कन्टेन्टमा भनिए जस्तै सपना देख्नुभयो वा अन्य कस्तो अवस्थाका सपनाहरू देख्नुभयो त? फरक अवस्थामा देखिएका सपनाले फरक फल दिने भएकोले तपाईले देखेको सपना कस्ता अवस्थाका थिए त? कमेन्टमा सोध्न सक्नुहुनेछ। हामी रिप्लाई गरी यहाँको थप जिज्ञासा पनि मेटाउने कोसिस अवश्य गर्नेछौँ। सपनामा जे जस्तो देखे तापनि अष्टचिरञ्जीवीले तपाई लगायत तपाईका परिवारका आउने समय सरल र सफल पारिदिउन् भनी हामी कामना गर्ने नै छौँ। हाम्रो मेहनतको लागि तपाईले पनि भिडियोलाई लाइक गरी कमेन्टमा ओम लेखिदिनु होला है। र थप सपनाका अपडेटका लागि तपाईकै यस YouTube channel Dream Astrology and Science subscribe गर्न पनि नभुल्नुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।